भनिन्छ संसारमा धेरै नै त्यस्ता प्रजातिका सर्पहरू पाइन्छन् जुन विषालु हुँदैनन्, यानि कि यदि यस्ता सर्पहरूले टोक्यो भने मानिसको मृत्यु हुँदैन। तर यसको मतलब यो हुँदैन कि तपाई सर्पलाई हल्कामा लिनुहोस्, किनभने जुन प्रजातिका सर्पहरू विषालु हुन्छन् ती आफैमा यमराजको अर्को रूप जस्तै हुन्। यदि यस्ता सर्पहरूले टोक्यो भने र समयमा उपचार भएन भने तपाईको मृत्यु पक्का हुन्छ। त्यसैले गर्दा यस्ता सर्पहरूदेखि जोगिनु र यसको बारेमा जान्नु आवश्यक हुन्छ। यस्ता सर्पको एक थोपा विषले कैयौँ मानिसहरूको ज्यान लिन सक्छ। त्यसैले आजको भिडियोमा हामी संसारका 10 विषालु सर्पहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ नेपालमा पाइने सबभन्दा विषालु सर्प कुन हो? कृपया सही उत्तर कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। Inland taipan. Inland taipan जसलाई संसारको सबभन्दा खतरनाक र विषालु सर्प मध्येको एक मानिन्छ। भनिन्छ यस सर्पले एक पटक टोक्दा लगभग 100 mg बराबरको विषलाई छोड्दछ। यसको यो 100 mg विषले लगभग 100 जना मानिसहरूको ज्यान लिने क्षमता राख्दछ। प्राय गरेर सेन्ट्रल इस्ट अस्ट्रेलियामा पाइने यो सापलाई वेस्टर्न टाइपन नामले समेत चिन्ने गरिन्छ। भनिन्छ यस सर्पको विष र्याटल स्नेकको विषको तुलनामा 10 गुणा र कोब्राको विषको तुलनामा 50 गुणा धेरै खतरनाक हुन्छ। त्यसो त यस प्रजातिका सर्पहरू मानिसहरूको बस्तीदेखि टाढै नै बस्न रुचाउँछन्। त्यसैले गर्दा यस सर्पको टोकाइबाट मानिसहरू बच्ने गर्दछन्। तर जब यस सर्पलाई खतराको महसुस हुन्छ, यस्तोमा यसले मानिसहरूलाई टोक्दछ। जब यसले टोक्दछ तब मानिसको बच्ने सम्भावना पनि ज्यादै नै कम हुन्छ। त्यसैले यसलाई संसारको सबभन्दा खतरनाक सर्पमध्येको एक मानिन्छ। Black mamba. Black mamba जसलाई faster snake in the world नामले समेत चिन्ने गरिन्छ, किनभने यस सर्पले आफ्नो शिकारलाई 20 किलोमिटर प्रति घण्टाको रफ्तारमा कुदाएर आक्रमण गर्ने गर्दछ। भनिन्छ यस सर्पले आफ्नो शिकारलाई करिब 10 देखि 12 पटकसम्म टोक्दछ। यस सर्पले एक पटक टोक्दा लगभग 400 mg सम्मको विषलाई फाल्दछ। भनिन्छ यसको 1 mg विषले नै मानिसको मृत्यु गराउन सक्छ। त्यसैले यसलाई संसारको सबभन्दा खतरनाक र विषालु सर्पमध्येको एक मानिन्छ। भनिन्छ अफ्रिकामा सर्पको टोकाइबाट हुने मृत्युहरूमध्ये सबभन्दा धेरै मानिसहरूको मृत्यु चाहिँ ब्ल्याक माम्बाको टोकाइबाट नै हुने गर्दछ। यस सर्पको शरीरको रङ ग्रे रङ्गको हुन्छ, तर यसलाई ब्ल्याक माम्बा भनिन्छ, किनभने यस सर्पको मुखको भित्र भागमा भने कालो रङ्गको हुन्छ। त्यसैले यसलाई यस्तो भनिएको हो। Eastern brown snake. प्राय गरेर अस्ट्रेलियामा पाइने इस्टर्न ब्राउन स्नेकलाई संसारको सबभन्दा खतरनाक र विषालु सर्पमध्येको एक मानिन्छ। भनिन्छ यस सर्पको एक थोपा विषको करिब 14 हजारौं भागमध्ये एक भागले मात्रै कुनै पनि मानिसको मृत्यु गराउने क्षमता राख्दछ। जब यो सापले मानिसलाई टोक्दछ त्यसपछि मानिसले चारैतिर अन्धकार देख्दछ। त्यसपछि मानिसको शरीरमा ज्यादै नै दुखाइको महसुस हुन्छ र अन्ततः उसको मृत्यु हुन्छ। भनिन्छ यस प्रजातिका सर्पहरूका ससाना बच्चाहरू पनि ज्यादै नै खतरनाक र विषालु हुन्छन्। यस प्रजातिका सर्पहरूको शरीरको लम्बाइ लगभग 2 मिटरको हाराहारीमा हुन्छ। भनिन्छ पुरै अस्ट्रेलियामा सर्पको टोकाइबाट हुने मृत्युहरूमध्ये यस सर्पको टोकाइबाट हुने मृत्यु करिब 60% को हाराहारीमा रहेको छ। Belcher sea snake. Belcher sea snake एक खतरनाक र विषालु सर्पको प्रजाति मध्येको एक हो। त्यसो त यो सर्पलाई तपाईहरूमध्ये कमैले देख्नु भएको होला, किनभने यस प्रजातिका सर्पहरू प्राय गरेर समुद्रमा पाइन्छन्। भनिन्छ यो सर्प यतिसम्म खतरनाक हुन्छ कि यसको एक थोपा विषले हजारौं मानिसहरूलाई मार्ने क्षमता राख्दछ। त्यसो त यो सर्प समुद्रमा पाइने भएकोले मानिसहरूका लागि भने खासै खतरनाक हुँदैन, तर कतिपय अवस्थामा समुद्रमा माछा मार्ने मछुवारा भने यसको शिकार हुने गर्दछन्। जब माछा मार्ने उद्देश्यले मछुवाराले जाललाई समुद्रमा फाल्दछन्, यस्तोमा जालमा फसेर यो सर्प आउने गर्दछ र मछुवारालाई टोक्ने गर्दछ। King cobra. King cobra एक त्यस्तो सर्प हो जसको नाम मात्रै सुन्दा पनि अधिकांश मानिसहरू डराउने गर्दछन्। यो सर्प एकदमै लामो हुन्छ। यसको शरीरको लम्बाइ लगभग 13 फिटदेखि 15 फिटसम्मको हुन्छ। त्यसैले यसलाई संसारको सबभन्दा लामो विषालु सर्प पनि भन्ने गरिन्छ। यस प्रजातिका सर्पहरूमा न्युरोटोक्सिन नामक विष पाइन्छ। त्यसैले गर्दा यस सर्पले टोकेको आधा घण्टाभित्रमा मानिसले उचित उपचार पाएन भने उसको मृत्यु हुन्छ। त्यसो त यो सर्पले मानिसहरूलाई हत्तपत्त आक्रमण गर्दैन, तर जब यसलाई खतराको महसुस हुन्छ यस्तोमा भने यसले मानिसहरूलाई पनि आक्रमण गर्ने गर्दछ। भनिन्छ यस प्रजातिका सर्पहरू करिब 20 वर्षसम्म बच्ने गर्दछन्।
किङ कोब्रा प्राय गरेर दक्षिण पूर्व एसियाका विभिन्न देशहरूमा पाइन्छ। र्याटल स्नेक। प्राय गरेर उत्तर अमेरिकाका विभिन्न क्षेत्रहरूमा पाइने र्याटल स्नेकलाई संसारको सबभन्दा खतरनाक र विषालु सर्प मध्येको एक मानिन्छ। यो सर्प उत्तर अमेरिकाको सबभन्दा विषालु सर्प पनि हो। यस प्रजातिका सर्पहरूको पुच्छरमा एक त्यस्तो भाग हुन्छ जसलाई यसले हल्लाएर आवाज निकाल्ने भएकोले यस प्रजातिका सर्पहरूलाई सजिलै चिन्न सकिन्छ। जब यो सर्पले आफ्नो पुच्छरलाई हल्लाउँछ त्यसबाट एक अनौठो आवाज निस्कन्छ, त्यसैले यसलाई र्याटल स्नेक भनिएको हो। भनिन्छ जब यो सर्पले आफ्नो पुच्छरलाई जोड जोडले हल्लाएर आवाज निकाल्दछ यसको मतलब यो हुन्छ कि यो सर्प रिसाइरहेको छ। यस्तो बेलामा यस सर्पको नजिक जानु बुद्धिमान हुँदैन। यस प्रजातिका सर्पहरूले आफ्नो शरीरलाई माथिसम्म उठाउन सक्दछन्, जसको कारणले यसले टाढा टाढासम्मको शिकारलाई समेत सजिलै महसुस गर्न सक्छ। आश्चर्यको कुरा त के छ भने यस प्रजातिका वयस्क सर्पहरूको तुलनामा बच्चाहरू ज्यादै नै विषालु हुन्छन्। यस प्रजातिका सर्पहरूमा हिमोटोक्सिन नामक एक विष पाइन्छ जुन ज्यादै नै खतरनाक हुन्छ। भनिन्छ यस सर्पले टोकेको करिब 10 देखि 15 मिनटभित्र एन्टिभेनम दिन अत्यन्तै आवश्यक हुन्छ। यदि समयमा मानिसले उचित उपचार पाएन भने मानिसको मृत्यु पक्का हुन्छ। यो सर्प करिब 1.6 फिटदेखि 8.2 फिटसम्मको लामो हुन्छ। त्यस्तै गरेर यसका विषालु दाँत करिब 10 देखि 15 सेन्टिमिटरसम्म लामा हुन्छन्। Philippine cobra. Philippine cobra जसलाई संसारको सबभन्दा खतरनाक र विषालु सर्प मध्येको एक मानिन्छ। भनिन्छ यस प्रजातिका सर्पहरूले आफ्नो शिकारलाई टाढैबाट विष फालेर आक्रमण गर्ने गर्दछन्। यो सर्पले आफ्नो शिकारलाई 3 मिटरको दूरीबाट नै विष फालेर आक्रमण गर्ने भएकोले यसबाट जोगिनु नै बुद्धिमान हुन्छ। भनिन्छ यस प्रजातिका सर्पहरूमा न्युरोटोक्सिन नामक विष पाइन्छ जुन ज्यादै नै खतरनाक हुन्छ। जब यो सर्पले मानिसलाई टोक्दछ यस्तोमा यसको विषको असर तत्काल देखा पर्दछ। यसले टोकेपछि मानिसलाई सास फेर्न गाह्रो हुन्छ र अन्त्यमा हार्ट एट्याक हुन्छ। यो सर्प प्राय गरेर फिलिपिन्सका विभिन्न टापुहरूमा पाइन्छ, त्यसैले यसको नाम फिलिपिन कोब्रा राखिएको हो। यस सर्पको शरीरको लम्बाइ करिब 1 मिटरसम्मको हाराहारीमा हुन्छ। प्राय गरेर भ्यागुता र मुसाहरूलाई खान रुचाउने यो सर्पलाई संसारको सबभन्दा खतरनाक र विषालु सर्प मध्येको एक मानिन्छ। Tiger snake. प्राय गरेर अस्ट्रेलियामा पाइने टाइगर स्नेकलाई संसारको सबभन्दा खतरनाक र विषालु सर्प मध्येको एक मानिन्छ। भनिन्छ यस सर्पमा न्युरोटोक्सिन नामक विष पाइन्छ जुन ज्यादै नै खतरनाक हुन्छ। त्यसैले गर्दा यस सर्पले टोकेको करिब आधा घण्टाभित्रमा मानिसले एन्टिभेनम पाएन भने मानिसको ज्यान समेत जान सक्छ। भनिन्छ यस सर्पले प्राय गरेर मानिसको खुट्टा र घाँटीमा टोक्ने गर्दछ, जसले गर्दा मानिसको शरीर प्यारालाइज हुन्छ र ब्लड फ्लो पनि बिस्तारै कम हुँदै जान्छ र अन्ततः मानिसको मृत्यु हुन्छ। त्यसो त यो सर्पले मानिसलाई हत्तपत्त आक्रमण गर्दैन। जब यसलाई मानिस आएको आभास हुन्छ यस्तोमा यो टाढै भाग्ने कोसिस गर्दछ। तर जब यसलाई खतराको महसुस हुन्छ यस्तोमा भने यसले तत्काल आक्रमण गर्ने गर्दछ। भनिन्छ यस प्रजातिका सर्पहरू पानीको स्रोतको आसपासमा पाइन्छन्। आफ्नो शरीर कालो र पहेँलो रङ्गको पाटा पाटा परेको हुने यस सर्पको शरीरलाई हेर्दा टाइगर जस्तै देखिने भएकोले यसलाई टाइगर स्नेक भनिएको हो। Russell viper. संसारका विषालु सर्पहरूमध्येको एक विषालु सर्प हो रसल भाइपर। यो साप सामान्यतया हेर्दाखेरि स स्केल्ड भाइपर जस्तै देखिन्छ, तर यो साप स स्केल्ड भाइपर भन्दा ज्यादै नै खतरनाक हुन्छ। भनिन्छ यस सापले ज्यादै नै छिटो आक्रमण गर्ने गर्दछ, त्यसैले यसलाई संसारको सबभन्दा खतरनाक साप मध्येको एक मानिन्छ। यस प्रजातिका सर्पहरू संसारका विभिन्न देशहरूमा पाइन्छन्। यस प्रजातिका सर्पहरूमा हिमोटोक्सिन नामक एक खतरनाक विष पाइन्छ। यो ज्यादै नै खतरनाक हुन्छ, त्यसैले गर्दा यसले टोक्ने बित्तिकै मानिसको खुनमा कल्ट बन्न थाल्दछ, जसको कारणले शरीरका मल्टिपल अर्गनहरू फेल हुन्छन्, जसले गर्दा यसले टोकेको करिब 45 मिनटभित्र मानिसको मृत्यु हुन्छ। यस सर्पको शरीरको लम्बाइ करिब 3 देखि 3.5 फिटसम्मको हुन्छ। भनिन्छ यस सर्पको स्पिड यतिसम्म हुन्छ कि यसले आफूभन्दा 5 फुट टाढा भएको शिकारलाई केही सेकेन्डमा नै पक्रन सक्छ। त्यसैले यसलाई संसारको सबभन्दा खतरनाक र विषालु सर्पमध्येको एक मानिन्छ। Saw scaled viper. Saw scaled viper संसारको विषालु प्रजातिको सर्पमध्येको एक हो। भनिन्छ यदि यो सर्पले मानिसलाई टोक्यो र समयमा नै उपचार भएन भने मानिसको मृत्यु तत्काल हुन्छ। जब यो सर्पले कसैलाई टोक्दछ यस्तोमा यसले टोकेको ठाउँबाट खुन बग्न थाल्दछ। त्यसपछि पुरै शरीरमा दुखाइको महसुस हुन्छ। त्यसपछि मानिसको ब्लड प्रेसर क्रमशः घट्दै जान्छ।
त्यस्तै गरेर कतिपय अवस्थामा त मानिसले खुनको समेत उल्टी गर्न थाल्दछ। त्यसैले गर्दा यस सर्पको टोकाइबाट प्रत्येक वर्ष हजारौं मानिसहरूको मृत्यु हुने गर्दछ। त्यसो त सामान्यतया हेर्दाखेरि यो सर्प ज्यादै नै सानो देखिन्छ, तर यो रिसालु, एग्रेसिभ र फुर्तिलो स्वभावको हुन्छ। त्यसैले यस सर्पले ज्यादै नै छिटो हमला गर्ने गर्दछ। प्राय गरेर पत्थरिलो क्षेत्रमा पाइने यो साप प्राय गरेर इन्डिया, नेपाल, चाइना र साउथ इस्ट एसियाका विभिन्न क्षेत्रहरूमा पाइन्छ। साथीहो, यी थिए संसारका सबभन्दा विषालु र खतरनाक सर्पहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।